15,000 देखि 16,000 हेक्टरमा तरकारी खेती गर्छौँ हामी र त्यो तरकारीलाई हामीले दुई भागमा वर्गीकरण गरेका छौँ। एउटा हिउँदे तरकारी, एउटा बर्खे तरकारी भनेर। हिउँदे तरकारीको क्षेत्रफल बढी हुन्छ र बर्खे तरकारीको क्षेत्रफल स्वाभाविक रूपमा कम हुन्छ र यो पनि विशेषतः पहाडी क्षेत्रमा अलि बढी देखिन्छ र तराईमा त थोरै हुन्छ, किन भन्दाखेरि अब अत्यधिक वर्षा हुन्छ र रोग र किराको प्रकोप अत्यधिक हुन्छ, जसले गर्दा यसलाई बचाउन पनि केही हदसम्म गाह्रो छ। र सरकारले गरेको निर्णय मेरो विचारमा स्वागतयोग्य हो, किन भन्दाखेरिमा यस मन्त्रालयले पनि गत वर्ष जेठको 25 गतेसम्मको योजना तर्जुमा गर्ने क्रममा म स्वयंले गरेको नाताले मलाई यो कुरा प्रष्ट छ कि आगामी दिनमा यस प्रदेशका जनताको स्वास्थ्यलाई मध्यनजर राखेर हामीले 3वटा विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने भनेका थियौँ र प्राङ्गारिक खेतीलाई हल्का अथवा टोटली प्राङ्गारिक नभए पनि सेमी प्राङ्गारिक गर्नुपर्छ भनेर विषादी स्रोत केन्द्रहरू स्थापना गरेका थियौँ, गर्ने हामीले सोच बनाएका थियौँ र यो अहिले ज्ञान केन्द्र मार्फत भइरह होला विषादी स्रोत केन्द्रको स्थापना। र बायोसी ल्याबको सन्दर्भमा कुरा गर्दाखेरि त्यो केही कारणले नभएको देखिन्छ। र समग्रमा भन्दाखेरिमा एउटा तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने वार्षिक हाम्रो तरकारी करिब करिब 16 देखि 20 करोडको हाराहारीमा छिमेकी राष्ट्र भारतबाट आउने गरेका छ र यत्रो विधि तरकारीलाई रोक्नु हाम्रो कर्तव्य हो, हामी लागि परेका छौँ। यसैलाई मध्यनजर राखेर गत वर्ष पनि तरकारीको क्षेत्रमा ठुलो एउटा प्याकेज ल्याइएको छ र जसको कारणले गर्दाखेरि अहिले आन्तरिक उत्पादन केही हदसम्म पनि बढेको छ। र तरकारीको हिजो आजको मूल्य हेर्दाखेरि तरकारीको मूल्य अत्यधिक बढ्दै गएको छ र यो बढ्नेको बिचको कारणहरूमा यसका स्टेक होल्डरहरू धेरै प्रकारका हुन्छन्। एउटा उत्पादनकर्ता हुन्छ जसले आफ्नो उत्पादन गरेर आफ्नो फार्म गेट प्राइस एउटा मूल्य राखेको हुन्छ र त्यो फार्म गेट प्राइसबाट हाट बजारहरू, थोक बजारहरूमा तरकारी पुग्दाखेरि त्यसभित्रको मिडल म्यानहरू जसले सप्लाईको काम गर्छ त्यहाँनिर आएर फेरि मूल्य अभिवृद्धि हुन्छ र उपभोक्ताको माझमा पुग्दाखेरि त्यो तरकारी अझ बढेर जान्छ। यसर्थ यो चिजले गर्दाखेरि उपभोक्ताको एकातर्फी उपभोगको मात्रा घट्दो क्रममा छ महँगीको कारणले गर्दाखेरि। अर्कोतर्फी जो वास्तविक किसान हो त्यसले पनि मूल्य पाएन भन्ने एउटा गुनासो यदाकदा सुनिन्छ। र अब यो चिजलाई सामञ्जस्यता ल्याउनको लागि कृषक स्वयं, कृषक समूहहरू, कृषिमा आबद्ध सहकारी सङ्घ संस्थाहरूले, मैले पटक पटक भन्ने गरिरहेको छु कि सहकारीको साथीहरूलाई जतिखेर सहकारीका कुनै प्रोग्राममा बोल्दाखेरि कि उहाँहरू स्वयंले यसमा परिचालित भयो भने त्यो बिचको कमिसन चाहिने आफ्नै सेयर होल्डरमा मार्फत यसलाई वितरण गर्न सकिन्छ भने अर्कोतर्फी त्यो तरकारी उपभोक्ताहरूको माझमा पुग्दाखेरि सस्तो, केही हदसम्म सस्तो, धेरै सस्तो त हुन सक्दैन, केही हदसम्म सस्तो भएर उनीहरूको उपभोग क्षमता पनि बढ्न गई स्वास्थ्यमा पनि यसको काफी सकारात्मक असर पर्न सक्छ। डडेलधुरा, डोटी जति पनि पहाडी क्षेत्र छ, स्पेसली बुढीतोलादेखि डडेलधुराको रेन्जमा बढी तरकारी उत्पादन हुन्छ र यो गैरा, भातखाँडा, साउखर्क अनि बगरकोट पुरानो अहिलेको भागेश्वर गाउँपालिका अनि अमरगढी नगरपालिका लगायत अनि डोटी जाने रोड कोरिडोरहरू छ, डोटीका केही पाटाहरू छन् त्यो ठाउँमा छ, उतातिर माथिल्लो लेकमा गयो भने बैतडीमा छ, बाझाङमा छ। र त्यो तरकारीको उत्पादनले हाम्रो आन्तरिक उत्पादनलाई मिटिङ गर्न सक्दैन, त्यसलाई भेट्न सक्दैन। किन सक्दैन भन्दाखेरि एउटा त स्मल फार्मर्सहरू छ, साना साना किसानहरू छ, फेरि धेरै क्षेत्र विस्तार हुने क्रम कमै देखेको छु मैले। जो विगतमा थिए पकेटहरू तिनै डेभलप भएका छन् भने केही पकेट भएका पनि छन्, अवश्य पनि भएको छ। र यसले गर्दाखेरि अलिकति अहिले यो बेमौसममा जो तरकारी हामीले पाइरहेछौँ केही हद पहाडको तरकारीहरूले पनि धानेको छ। अब पहाडबाट तरकारी आउने क्रम जारी हुन्छ, करिब करिब भदौ असोज कार्तिकैसम्ममा जान्छ र तत्पश्चात चिसोको कारणले फेरि त्यहाँ उत्पादनमा अलिकति ह्रास आउँछ र तराईको तरकारी फेरि प्रशस्त मात्रामा उत्पादन हुन्छ।
विषादीको मात्रा के हुन्छ त्यसमा?
विषादीको मात्रा पहाडको तरकारीमा मधेसको तरकारीभन्दा कम हुन्छ। किन कम हुन्छ भन्दाखेरिमा एउटा त त्यतातिर विष विषादी प्रयोग गर्ने साधन स्रोतको अभाव, चेतनाको पनि अभाव छ। केही केही किसानहरूले हाम्रा तालिम पश्चात जुन मानव स्वास्थ्यको लागि कम हानिकारक छ ती विष विषादीहरू त सामान्य प्रयोग गर्छन् र त्यो विधिमा जो भारतबाट आउने तरकारी हो त्यो विधिमा गर्दैन। भारतबाट आउने तरकारीमा भारतबाट तरकारी सस्तो किन आउँछ भन्दाखेरि उहाँहरूले अत्यधिक मात्रामा रासायनिक मलखादहरू, विष विषादीहरू र तरकारीलाई बढावा गर्नका लागि विविध प्रकारका भिटामिन्सहरू, मिनरल्सहरू प्रयोग गर्छन्। यसर्थ त्यहाँको उत्पादन बढी हुन्छ र अरू पनि फ्याक्टरहरू छ, तिनीहरूसँग थुप्रै पूर्वाधारका विकासहरू छन्। ग्रेडिङ गर्ने, प्याकिङ गर्ने, त्यसलाई कटाई गर्ने ठुला ठुला प्लट्सहरू छ मधेसको सन्दर्भमा र त्यसले गर्दाखेरि उत्पादन लागत पनि धेरै थोरै छ। हाम्रो उत्पादन लागत धेरै बढ्न जान्छ। एउटा त यो श्रम शक्तिको अभाव पनि हो अधिकांश। दोस्रो कुरो हरेक चिज हाम्रो देशमा बन्दैन। उदाहरणको लागि रासायनिक मलका कुरा गरौँ, प्राङ्गारिक राम्रो क्वालिटीको मलका कुरा गरौँ, अनि त्यसमा लाग्ने रोग किरा नियन्त्रणका लागि आवश्यक पर्ने विविध प्रकारका विष विषादीका कुरा गरौँ, विविध प्रकारका स्प्रेयरहरू, डस्टरहरू, जो पनि कृषि औजार उपकरणहरू छ सबै बाहिरबाट आउँछ र त्यो हाम्रो किसानले त्यसलाई प्रयोग गर्दाखेरि यसको महँगाई पर्छ, महँगो हुन जान्छ र त्यो महँगो भएको कारणले गर्दाखेरि हाम्रो किसानको भारतको भन्दा उत्पादन लागत बढ्नाले प्रति युनिट, प्रति इकाइ उत्पादन लागत बढेको छ। स्पेसली भूमि व्यवस्था कृषि मन्त्रालयले विष विषादी मापनको लागि बायोसी ल्याब भन्छ हामीहरूले, त्यो प्रयोगशाला स्थापना गर्ने भनेका थियौँ र अहिले एउटा अतरियामा छ हाम्रो सङ्घ सरकार मार्फत, अब सम्भवतः त्यो प्रदेश सरकारमा आउला। त्यसले चाहिँ नि विष विषादी मापन गर्छ र जो यो भारतबाट आएको तरकारी अहिले रोकियो भन्सारमा, यसको क्वारेन्टाइन नभइकन आउन पाउँदैन भन्ने यो राम्रो कुरा हो, गर्नुपर्छ। यसको लागि त्यो तरकारीहरूलाई चेक जाँच गर्नको लागि अतरियाको कृषि थोक बजारमा गयो भने त्यहाँ हाम्रो विषादी परीक्षण प्रयोगशाला छ। त्यो प्रयोगशालामा हामी चेक जाँच गरेर यदि मानव स्वास्थ्यको लागि त्यो तरकारीमा विषादीको मात्रा, विषादीको अवशेषको मात्रा यदि थोरै छ भने त्यसलाई एउटा स्ट्यान्डर्ड नर्म्स छ, त्यो नर्म्सको परिधिभित्र पर्छ भने भित्र्याउन पाउँछ, अन्यथा पाउँदैन।
अरू कुन ठाउँ छ र त्यो बन्न लागेको प्रयोगशाला?
कृषि थोक बजारमा।
अनि अत्रे त भयो कि नयाँ हाम्रो प्रदेश सरकारले जो तिनवटा भन्ला नि?
त्यसको लागि सायद केही समस्याको कारणले हुन सकेन जस्तो मलाई लाग्छ। त्यो पनि अब सोधखोज नै गर्नुपर्छ।